लामिछानेले किन भनेका थिए त म मरे पनि पार्टीलाई अगाडि बढाउनु, भ्रष्टहरूलाई जेल कोच्नु। अख्तियार वकिलको जिकिर माधव कुमार नेपालले गल्ती गर्नुभएको छ, उहाँलाई सजाय हुन्छ। अख्तियारका वकिलको न्यायाधीशमाथि प्रतिप्रश्न, हदबन्दी भन्दा बढी जग्गा कसको हुन्छ त? असुली न्यायाधिकरणको अध्यक्ष तथा सदस्यहरूको पारिश्रमिक र सेवा शर्त सम्बन्धी व्यवस्था स्वीकृत, मन्त्री परिषदले गर्यो यस्ता निर्णय। भ्रष्टाचार विरोधी अभियन्ता बोहरासँग डाक्टर शेखर कोइरालाले भने म सधैँ सुशासन र स्वच्छ न्यायको पक्षमा छु। धनुषामा 7 पालिकाले ल्याउन सकेनन् बजेट। प्रहरी विधेयक सदनमा चाँडै पेश गर्ने वातावरण बनाइदिन गृहमन्त्रीको आग्रह। पुत्रको जाहेरीमा थुनिएका राप्रपाका युवा नेता 25,000 रुपियाँ धरोटीमा रिहा। बाजुराको बुढीगंगाको नाम बदलियो, अब बार्जु नगरपालिका राखियो। ओलीले बुझाए सदस्यता शुल्क र लेबी। काङ्ग्रेसका पूर्व सभापति गिरिजा बाबुको 101 जन्म जयन्तीमा विचार गोष्ठी हुने, खेलाडी प्रशिक्षक र व्यवसायीलाई सम्मान गर्ने मन्त्री परिषदको निर्णय। एमाले अध्यक्ष केपी ओलीले तिरे लेबी। अख्तियारको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता पन्तको जिकिर माधव नेपाललाई थुनामा पठाउनु पर्छ। पतञ्जलीको जग्गा प्रकरणमा माधव नेपालको बयान सकियो। प्रदेश सवारी तथा यातायात व्यवस्था दोस्रो संशोधन नियमावली स्वीकृत। गिरिजा बाबुको 101 जन्म जयन्तीमा विचार गोष्ठी हुने। संसदीय समितिमा गृह मन्त्रीले भने प्रहरी विधेयक असारभित्रै पेश गर्ने वातावरण बनाइदिनु। सप्तरीका तत्कालीन पशु विकास अधिकृत सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। नेपालको थुनचेक बहस सुरु। अख्तियारका तर्फबाट सुशील पन्तले पाए पहिलो पालो। ओलीले तिरे एमालेको सदस्यता शुल्क र लेभी। असलमा सुरु भयो नेकपा एमालेको बैठक, के के विषयमा हुँदैछ त छलफल? बालचोकमा सम्भावित विपद जोखिम र पूर्व तयारीबारे प्राधिकरण प्रमुखलाई ध्यान आकर्षण। महानगरपालिकाको बजेट ल्याउन मेयर शाहलाई बजेट तजुर्मा समितिको ध्यान आकर्षण। माधव नेपालको बयानमा कस्तो आउला त आज आदेश। र राजसभालाई सरकारको चुनौती, संसद अवरोध नछान्ने भए संसदीय व्यवस्थामा विश्वास छैन भनेर देखाउनुहोस्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न झर्को नमान्नुहोला। अब भने पुरा समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजसभा र राप्रपालाई संसदीय गतिविधि प्रभावित नपार्न आग्रह गरेका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै कर्मचारीमाथि अख्तियारले छानबिन सुरु गर्दा पूर्व आग्रह राखेर राजीनामा मागेको आरोप लगाएका छन्। सरकारका प्रवक्ता समेत रहेका उनले भने कुनै व्यक्तिमाथि पूर्व आग्रह राखेर यति नभई हुँदै हुँदैन भन्ने ढङ्गले संसदमा प्रस्तुत हुन मिल्दैन। उहाँहरूमा परिपक्वता पनि देखिँदैन कि राजसभाले भन्न सक्नु पर्यो केन्द्रीय संसदीय व्यवस्था र यो व्यवस्थाप्रति विश्वास छैन भनेर, होइन भने समस्या समाधान गर्ने थलोमा अवरोध गरेर हुन्छ उनले प्रश्न गरेका छन्। उनले माओवादीसँग सहमति गरेर नै सरकारले छानबिन समिति गठन गरेको बताउँदै उनले हट त्यागेर संसदीय कारबाहीमा सहभागी हुन आग्रह गरेका छन्। प्रतिपक्षी दलहरू मेरो गोरुको बारी टक्का भने जस्तो गरी प्रस्तुत भएर समस्याको समाधान गर्नबाट भागेर मुलुकले एउटै विषयमा अड्काउन खोजेको उनले आरोप लगाए। उनले थपे मन्त्रालयको कुनै कर्मचारीमाथि अख्तियारले अनुसन्धान गर्न थाल्दा मन्त्रीले राजीनामा दिँदै जाने कुरा हुँदैन, त्यो व्यक्तिसँग जोडिएको विषय छैन, यो संसदीय विधि र पद्धति अनुसार छैन, सरकारले कुनै हट गरेको छैन। संसद बहिष्कार गरिरहेका प्रतिपक्षी दलहरूलाई म के आग्रह गर्न चाहन्छु भने स्वीकार गरेर जानुपर्दछ उनले बताएका छन्। उता विशेष अदालतमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध दायर भएको मुद्दाको थुनचेक बहस सुरु भएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी छुटमा जग्गा दिने निर्णय गराएर आर्थिक अपचलन गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाको थुनचेक बहस चलिरहेको छ। बहसको विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको संयुक्त इजलासमा भइराखेको हो। बहस सुरु भए लगत्तै न्यायाधीशहरू राईले अख्तियार कानुन व्यवसायीलाई दुईवटा प्रश्न गरेका छन्। उनले सोधे, मन्त्री परिषदका नीतिगत निर्णयमा आयोगले कारवाही गर्न मिल्दैन भने व्यवस्था छ, यसमा मुद्दा यो पर्छ कि पर्दैन? यस्तै न्यायाधीश राईले अख्तियारमा कानुन व्यवसायीलाई नै अर्को प्रश्न गरेका छन्। उनले सोधेका थिए, मुद्दा दफा 17 लिएर आएको छ अनि पतञ्जलीको नामको जग्गाको निर्णय हुँदा नेपाल सरकारलाई हानि नोक्सानी भयो कि भएन? दफा 17 भनेको भ्रष्टाचार निवारण ऐनको दफा 17 हो।
जेठ 22 गते 18 करोड रुपियाँको बिगोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपाललाई पनि प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। जारी बहसका लागि नेपालको पक्षबाट 50 जनाले वकालतनामा लेखाएर तर 8 जनाले मात्रै बहस गर्ने तय भएको छ। अख्तियारको तर्फबाट कम्तीमा 4 जनाले बहस गर्नेछन्। विशेष सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता मोहन सागर बस्याल नेतृत्वको टोलीका साथै अख्तियारमा रहेको सहन्यायाधिवक्ता ज्ञान प्रसाद भूषाल र पूर्व महाधिवक्ता सुशील पन्तले अख्तियारको तर्फबाट बहस गर्ने भएका छन्। पन्तलाई अख्तियारले निजी कानुन व्यवसायीको रूपमा नियुक्त गरेको हो। नेपालको तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, गोविन्द बन्दी, ललित बस्नेत, चन्द्रकान्त गेवाली लगायतका रहेका छन्। 2059 सालमै अख्तियारले 5 वर्षमा क्षतिपूर्ति गर्ने भनिएको जग्गा सम्बन्धी नियमित अनुगमन गर्न काभ्रे पलाञ्चोक मालपोत कार्यालयलाई निर्देशन दिँदै उजुरी तामेलीमा राख्ने निर्णय गरेको थियो। त्यसको 13 वर्षपछि अख्तियारले नेपाल विरुद्ध मुद्दा चलाउने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपालले बयान विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा, विदुर कोइरालाको इजलासमा भएको हो। पतञ्जलि आयुर्वेदिक तथा योगपीठ नामक नेपाल गैर नाफामूलक कम्पनीका लागि गैर कानुनी रूपमा हदबन्दी छुट दिएको र उक्त छुट पाएको जग्गा पनि व्यापारिक प्रयोजनमा बेचबिखान गर्ने अनुमति दिएको दावी गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालमाथि भ्रष्टाचारको अभियोगमा मुद्दा चलाएको छ। अख्तियारले दायर गरेको 4वटा कसुरमध्ये नेपाललाई एउटा कसुरमा प्रतिवादी बनाएको छ। पतञ्जलिलाई हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न दिने वा पछि बिक्री गर्न दिने निर्णय नीतिगत नभई प्रशासनिक प्रकृतिको भएको निष्कर्षसहित अख्तियारले नेपाललाई पनि कसुरदार बनाएर आरोपपत्र दायर गरेको हो। पतञ्जलि नेपाल प्रमुख शालिग्राम सिंह केही जग्गा व्यवसायी र सरकारी निकायका अधिकारी मिलेर गैरकानुनी रूपमा 353 रोपनी जग्गा अपचलन गरेको उजुरी परेपछि अख्तियारले छानबिन अगाडि बढाएको थियो। प्रकरणलाई लिएर अख्तियारले पूर्व प्रधानमन्त्री नेपालसँग बयान पनि लिन पुगेको थियो। बयान दिन नेपाल अख्तियारमै पुगेका थिए। 2066 माघ 18 गते नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई आयुर्वेदिक विश्वविद्यालय अनुसन्धान केन्द्र प्रयोगशाला, आयुर्वेदिक औषधि उद्योग, जडीबुटी खेती र गाई फार्म चलाउन काभ्रेमा हदबन्दी छुटमा 815 रोपनी जग्गा किन्न स्वीकृति दिएको थियो। सोही स्वीकृति बमोजिम बनेपा नगरपालिकाको साँगा नासिका स्थान र चलाल गणेश स्थान महेन्द्र ज्योति क्षेत्रमा पतञ्जलिले 593 रोपनी भन्दा केही बढी जग्गा खरिद गरेको पाइएको छ। उद्योग र शैक्षिक प्रतिष्ठानको स्थापनाका लागि किनिएको उक्त जग्गा चैत्र 6 र 26 गते बेच्ने स्वीकृति दिएको थियो, जुन भूमि सम्बन्धी विद्यमान कानुन प्रतिकूल रहेको छ। हदबन्दी छुटमा किनिएको जग्गा मध्ये 353 रोपनी र 15 आना जग्गा काठमाडौँ बिजनेस होम्स प्रणालीले बेचिएको भेटिएको छ। पतञ्जलिका लागि धुलीखेलमा 88 रोपनी जग्गा किनेको फेला परेको छ। उद्योग व्यवसायी शैक्षिक संस्था प्रतिष्ठान लगायत संस्था सञ्चालनमा गर्न हदबन्दी छुटमा किनेको जग्गा शर्त विपरीत भोगचलन गर्न कानुनले निषेध गरेको छ। योग गुरु रामदेव र नेपाली मूलका आचार्य बालकृष्णले स्थापना गरेको पतञ्जलिले भारतमा ठूलो आयुर्वेदिक शिक्षा र उपभोग्य क्षेत्रमा निकै ठूलो व्यापारिक साम्राज्य खडा गरेको छ। नेपालमा भने उसले गैर नाफामूलक कम्पनी दर्ता गरी बृहत्तर रूपमा योग आयुर्वेद केन्द्र सञ्चालन गर्ने उद्देश्य लिएर आएको थियो। काभ्रेको पाँचखालमा बुधबार यात्रुवाहक बस दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। अनि अरनिको राजमार्ग अन्तर्गत पाँचखाल नगरपालिका 6 हनुमानगढीमा बा 2 ख 3265 नम्बरको बस अनियन्त्रित भई सडकको छेउमा नालीमा पल्टिएर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार घाइतेहरूको उद्धार गरी उपचारका लागि पाँचखाल पोलिक्लिनिकमा पठाइएको छ। प्रहरीका अनुसार काठमाडौँबाट मेलम्चीतर्फ जाँदै गरेको उक्त बसमा 35 जना यात्रु सवार रहेका थिए। बस चालक सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 7 का 30 वर्षीय मनोज राईले पाँचखाल प्रहरी चौकीको नियन्त्रणमा रहेको र दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सामान्य उपचारपछि सबै घाइतेहरूको डिस्चार्ज भइसकेको प्रहरीले जानकारी दिएको छ। यस्तै भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका हुन्। सबैभन्दा पहिलो बहस गरेका उनले नेपाललाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गरे। आफ्नो बहसमा पन्तले माधव नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले पतञ्जलि योगपीठलाई हदबन्दीभन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्नका लागि दिएको स्वीकृति नीतिगत निर्णय मान्न नसकिने जिकिर गरेका थिए। उनले पनि यो नीतिगत निर्णय नभएर व्यक्तिगत स्वार्थ प्रेरित निर्णय भएको थियो। प्रधानमन्त्रीको ठाडो आदेशबाट भएको राज्यलाई ठूलो हानि नोक्सानी पुर्याउने गरी सङ्गीन काम गरेको हुँदा उहाँलाई थुनामा राखेर मुद्दा अगाडि बढाइनु पर्दछ। तत्कालीन मालपोत विभागका महानिर्देशकले यो गर्न मिल्दैन भन्दा भन्दै पनि उनलाई त्यहाँबाट सरुवा गरेर अर्को महानिर्देशकलाई ल्याई आफ्नो स्वार्थ अनुकूल काम गराएको आरोप पनि पन्तले लगाएका छन्। पन्तको बहस सकिएपछि अख्तियारकै तर्फबाट महाधिवक्ताको कार्यालयबाट उपमहाधिवक्ताले बहस सुरु गरेका छन्। विशेष अदालतमा अहिले दुवैतर्फका कानुन व्यवसायीको भिडभाड छ। माधव नेपालको पक्षबाट बहसका लागि 120 जना वकिलहरूले वकालतनामामा भराएको स्रोतले जनाएको छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई लेभी तिर्नु भएको छ। आज पार्टी कार्यालय वित्त तथा कोष व्यवस्थापन विभागमा पुगेर उहाँले लेभी बुझाउनु भएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले प्रधानमन्त्री भए बापत मासिक 25,000 दरले एक वर्षको लेभी तिर्नु भएको बताइएको छ। जसअनुसार उहाँले 3,30,000 रुपियाँ बुझाउनु भएको छ। एमालेको विधान अनुसार नेता कार्यकर्ताले प्रत्येक वर्ष सदस्यता नवीकरण शुल्क र लेभी बुझाउनु पर्ने हुन्छ। सार्वजनिक पदमा पुगेका नेताहरूको पदीय मर्यादा क्रम अनुसार छुट्टै लेभी तोकिएको जनाइएको छ। नेपालको संविधान अनुसार संघीय, प्रदेश र स्थानीय सरकारले प्रत्येक आर्थिक वर्ष असार 10 गतेभित्र आगामी वर्षको आर्थिक बजेट सार्वजनिक गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। तर यस वर्ष देशभरका 753 स्थानीय तहमध्ये 39वटाले तोकिएको मितिमा बजेट ल्याउन सकेनन्, जसले कानुन उल्लङ्घन गरेको देखिएको छ। बजेट सार्वजनिक गर्न नसक्ने पालिकाहरूमा 24 नगरपालिका, 15 गाउँपालिका, 1 महानगरपालिका र 1 उपमहानगरपालिका रहेका छन्। काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिकाले बजेट ल्याउन नसक्ने प्रमुख सहरहरू हुन्। यी दुई पालिकाका मेयरहरू स्वतन्त्र उम्मेद्वारबाट निर्वाचित भए पनि उपमेयर र अन्य पदाधिकारी दलगत रूपमा विजयी भएका हुन्। देशभर 293 नगरपालिका मध्ये 259 नगरपालिकाले समय बजेट सार्वजनिक गरेका छन् भने 24 नगरपालिकाले यो गर्न सकेनन्। कोशी प्रदेश धरान उपमहानगरपालिका मात्रै बजेट ल्याउन असफल भयो भने अन्य सबै नगरपालिकाले असार 10 भित्रै बजेट सार्वजनिक गरेका छन्। सबैभन्दा धेरै स्थानीय तहले बजेट ल्याउन नसकेको मध्य प्रदेश हो। यहाँ 16 नगरपालिकाले असार 10 गते भित्र बजेट सार्वजनिक गर्न सकेनन्। तीमध्ये धनुषा, सप्तरी, महोत्तरी, रौतहट र बाराका पालिकाहरू छन्। धनुषाबाट नगराई, विदेह, कमला, सिचेश्वरी, हंसपुर, सप्तरीबाट डाकेश्वरी, राजविराज, शम्भुनाथ, सुरुङ्गा, हनुमान नगर, कलङ्कालिनी, महोत्तरीबाट औरही, रौतहटबाट वृन्दावन र फतुवा, विजयपुर, बाराबाट निजगढ नगरपालिकाले बजेट ल्याउन असफल भएका छन्। बागमती प्रदेशबाट काठमाडौँ महानगरपालिका सहित विदुर, नुवाकोट, पनौती, काभ्रे, राप्ती, चितवन नगरपालिकाले असार 10 भित्र बजेट सार्वजनिक गर्न सकेनन्। गण्डकी प्रदेशका सबै स्थानीय तहले समयमै बजेट सार्वजनिक गरेका छन्। लुम्बिनी प्रदेशको लुम्बिनी सांस्कृतिक नगरपालिका, सिद्धार्थनगर नगरपालिका समयमै बजेट ल्याउन असफल भए। कर्णाली प्रदेशमा सानीभेरी नगरपालिका, डोल्पा बजेट नल्याउने एक मात्र नगरपालिका हो। सुदूरपश्चिम प्रदेशको सबै नगर तथा गाउँपालिकाले भने समयमै बजेट सार्वजनिक गरेका छन्। गाउँपालिकाको हिसाबले 460 गाउँपालिका मध्ये 445 गाउँपालिकाले मात्रै असार 10 गतेभित्र बजेट ल्याउन सके। बाँकी 15 गाउँपालिकाले समयमै बजेट ल्याउन सकेनन्। तीमध्ये मधेसका 9, बागमतीको 1, गण्डकीको 2, लुम्बिनीको 2, कर्णालीको 1 गाउँपालिका छन्। कोशी र सुदूरपश्चिम प्रदेशका सबै गाउँपालिकाले समयमै बजेट सार्वजनिक गरेका छन्। यसरी कानुन अनुसार तोकिएको समयभित्र बजेट ल्याउन नसक्ने स्थानीय तहहरूको संख्या कम भए पनि राजधानी सहितको प्रमुख नगरहरूको संलग्नता चिन्ताजनक मानिएको छ। यसले स्थानीय तहको कार्यशैली व्यवस्थापनमा कमजोरी देखाएको संकेत गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जना देउवाको छोरा जयवीर देउवा विरुद्ध सामाजिक सञ्जालमा लेखेपछि पक्राउ परेका राप्रपा नेपालका नेता सुजित केसी हिरासतबाट रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँको न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले उनलाई धरोटीमा रिहा गर्न आदेश गरेको हो। जयवीरले तारे होटेल हिल्टन खरिद गरेको विषयमा केसीले स्ट्याटस लेखेका थिए। त्यस विरुद्ध देउवा परिवारले जारी दिएका थिए। आज केसीको तर्फबाट नेपाल बारका पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरे, अधिवक्ता राजु बस्नेत, नेपाल बारका महासचिव केदार कोइराला सहितको बहस रहेको थियो। देउवा पुत्र जयवीरले केसी विरुद्ध प्रहरीको साइबर ब्युरोमा निवेदन र किटानी जारी दिएका थिए। सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा विद्युतीय कारोबार अन्तर्गत अभियोग पत्र दर्ता गरेको थियो। सोही आधारमा केसीलाई प्रहरीले पक्राउ गरी म्याद थपेर हिरासतमा राखेको थियो। तर केसीका परिवारले हालेको बन्दी प्रत्यक्षको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले सुनवाई गर्दै उनलाई थुनामुक्त गरेको थियो। उनी 6 दिन हिरासतमा बसेका थिए। उता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले आफू सधैँभरि सुशासन र स्वच्छ राजनीतिक पक्षमा उभिएको बताएका छन्। बुधबार कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट 31 दिन लगाएर पैदल यात्रा मार्फत काठमाडौँ आइपुगेका भ्रष्टाचार विरोधी अभियन्ता नवराज बोहरासँगको भेटमा उनले आफू भ्रष्टाचारको विपक्षमा रहेको बताएका हुन्। कोइरालालाई भेट गर्न बोहरा पुगेपछि उनीहरूबीच लामो समय कुराकानी भएको थियो। कोइरालाले बोहराको अभियानमा आफ्नो साथ रहेको बताए। उनले आफू सुशासन र क्याम्पेन फर क्लिन पोलिटिक्सको पक्षमा रहेको बोहराको अभियानमा आफ्नो पूर्ण साथ समर्थन रहने प्रतिबद्धता जनाए। यस्ता अभियानबाट देशमा भ्रष्टाचार घट्नेमा आफू विश्वस्त रहेको उनको भनाइ थियो। उनले देशमा बढिरहेको भ्रष्टाचार घटाउन विभिन्न पक्षले प्रयास गर्नुपर्ने बताए। उनले सरकारले अहिलेको स्थितिमा सुशासन दिन नसकिरहेको दावी गरेका छन्। कर्णालीका सामाजिक अभियन्ता समेत रहेका बोहराले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका थिए। सुर्खेतबाट खाली खुट्टा हिँड्दै काठमाडौँ कर्णालीको सुशासन, विकास, वातावरणीय सन्तुलन र पशु संरक्षण जस्ता विषयमा जनचेतना फैलाउने उद्देश्यले यात्रा सुरु गरेका बोहरा 31 दिनको यात्रापछि असार 3 गते काठमाडौँ आइपुगेका थिए। बोहराले प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा आफ्नो अभियानको अनुभव, बाल बालिकालाई उपचार नपाएको समस्या लगायतका जनजीवनका सम्बन्धित विविध विषयमा अवगत गराएका थिए। बोहराले अन्य दलका शीर्ष नेताहरूलाई पनि भेटेर आफ्नो र देशको समस्या सुनाएका छन्।
मन्त्री रमेश लेखकले नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकलाई छिटो पारित गर्ने वातावरण मिलाइदिन आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखकले सम्भव भए नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक पनि असार महिनाभित्रै समितिबाट पारित गरेर सदनमा पेश गर्ने वातावरण बनाइदिन आग्रह गरेका छन्। समितिमा आजबाट नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक रूपमा छलफल आरम्भ भएको छ। उनले भने, 70 सालपछि प्रहरी कानुन बनाउँदैछौँ। यो मेरो गृह मन्त्रालयको प्राथमिकताको विषय हो। विधेयक टुङ्गो लगाउन जति समय छलफल लागि भन्नुहुन्छ हामी तयार छौँ। उनले सशस्त्र प्रहरी बलको विधेयक पनि महत्त्वपूर्ण नै रहेको बताउँदै सो विधेयक पनि टुङ्गोमा लगाउन समिति समक्ष आग्रह गरेका छन्। गृह अन्तर्गतका अरू पनि विधेयकहरू पाइपलाइनमा छन्। मन्त्री लेखकले भने यो विषयहरूमा समितिका माननीयहरूले दिनुभएको प्राथमिकताका लागि धन्यवाद दिन चाहन्छु उनले बताएका छन्।